अर्पण छौँ लिनुस् मान, चढाउँछौँ लिनुस् धन, पिता तपाईँकै हो, तपाईँकै हो। लिनुस् धन, अर्पण छौँ लिनुस् मान, चढाउँछौँ लिनुस् धन, पिता तपाईँकै हो, तपाईँकै हो। तपाईँकै सुरुदेखि छानेका, तपाईँकै ख्रीष्टको रगतले किनेका, तपाईँकै आत्माका छाप लागेका, तपाईँकै हौँ, तपाईँकै हौँ। लिनुस् धन, अर्पण छौँ लिनुस् मान, चढाउँछौँ लिनुस् धन, पिता तपाईँकै हो, तपाईँकै हो।
भेटीको निम्ति प्रार्थना को गर्न चाहनुहुन्छ त? ल, म गर्छु भन्ने। होइन, गर्नुपर्छ जाँदैन।
ह्राङजे लासु ङाइ गाते लजी ह्राङजे लाउने। लोप्तोःबा गाई हानाङ पेसे। मामसे लाला पिन्से।
ल, बहिनीले गरिदिनु नि त ल।
हुन्छ, हामी प्रार्थना गर्ने, यो अफरिङको लागि प्रार्थना गर्छ है। हामी तपाईँहरू मेरो साथ दिनु ल। Praise Lord, praise Lord, परमेश्वर, तपाईँलाई धन्यवाद दिँदैछु प्रभु। आजको दिन, आजको सुन्दर दिन सबै तपाईँको हातमा सुम्प्दै, यो अफरिङ पनि तपाईँको हातमा राख्दै तपाईँलाई धन्यवाद दिँदै प्रार्थना येशू मसीहको नामबाट माग्दैछु।
हुन्छ, बहिनीलाई धेरै धेरै धन्यवाद भेटीको आमेन गरिदिनु भएकोमा। हुन्छ, अब हामी यस समय हामी वचन सुन्ने समयमा हामी आइसकेका छौँ। हामी अब एकैछिन हाम्रो कानहरू चाहिँ खोल्नेछौँ, हाम्रो मुखहरू चाहिँ हामी बन्द गर्नेछौँ। मुख सिलाउने होइन। यहाँ होइन, आज वचन यहाँ आनन्द दाइले दिनुहुनेछ। उहाँ चाहिँ आमोस चिन्नुहुन्छ तपाईँहरूले? आमोस त्यहाँ उहाँको चाहिँ अब भाइ होइन, भाइ पर्नुहुन्छ।
आमोसको भाइ?
हजुर, आमोसको भाइ। यता नगरकोट मण्डलीमा होइन, उहाँ मण्डलीमा होइन सहायता गर्नुहुन्छ। अनि आजको वचन चाहिँ उहाँले, हजुर, आमोस गुरुबाको भाइ होइन। अनि आज चाहिँ उहाँले तपाईँहरूको माझमा परमेश्वरको वचन राख्नुहुनेछ। अनि बाँकी समय चाहिँ म यहाँ आनन्द दाइलाई दिनेछु।
ल, जय मसीह सबैजनालाई। हामी खुसी छौँ, हालेलुया। हामी आनन्दित नै छौँ, होइन त? हामीले परमेश्वरलाई निरन्तर सधैँभरि धन्यवाद दिनुपर्ने हुन्छ, दिइराख्नुपर्ने हुन्छ। अनि विशेष गरी परमेश्वरले हामीलाई यो समय दिनुभएको निम्ति हामीले परमेश्वरलाई धन्यवाद दिनैपर्ने हुन्छ र यो समय मलाई दिनुभएको निम्ति हाम्रो साजन भाइलाई धन्यवाद। अब हामी यो समयमा केही परमेश्वरको जिउँदो वचनबाट केही कुराहरूलाई अनि परमेश्वरको जिउँदो वचनलाई हामी सुन्नेछौँ। एकदमै हामी ध्यान दिएर सुन्नेछौँ, हामी हल्ला गर्ने छैनौँ। मेरो विषयमा तपाईँहरूलाई धेर थोर जानकारी नै छ। एल्डर आमोस दाइ चिन्नुहुन्छ, कहिलेकाहीँ आउनुहुन्छ नि, होइन? कहिलेकाहीँ आउनुहुन्छ सेवा सङ्गतिको लागि। अनि म उहाँको भाइ हो। हामी यो समयमा तपाईँसँग बाइबल छ भनेदेखि पल्टाउन सक्नुहुन्छ, याकुबको पुस्तकलाई पल्टाउन सक्नुहुन्छ है। यो समयमा हामी परमेश्वरको जिउँदो वचनलाई हामी हेर्नेछौँ। याकुब 5 अध्यायको हामी 13 खण्डनदेखि लगतै हामी तलतिर 20सम्म हामी हेर्नेछौँ, हामी सुन्नेछौँ। यहाँ चाहिँ एकदम राम्रो जुन हाम्रो बिचमा परमेश्वरको जीवित वचन छ, अनि यहाँ चाहिँ एकदमै हामीलाई अति आवश्यक हुने खालको यहाँ पदहरू रहेको छ। त्यस कारणले गर्दाखेरि हामी यो समयमा याकुब 5 अध्यायको हामी 13देखि हामी यो समयमा 20सम्म पढ्नेछौँ। अनि यहाँ शीर्षकमा चाहिँ के छ भन्दाखेरि विश्वासको प्रार्थना छ। अनि प्रार्थना चाहिँ हाम्रो जीवनमा निरन्तर सधैँभरि हुनुपर्छ, भइराख्नुपर्छ। अनि यो समय हामी विश्वासको प्रार्थनाको जुन यो शीर्षकलाई लिएर हामी यो समयमा हेर्नेछौँ। याकुब 5को 13देखि 20सम्म राजन भाइले पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु यो समयमा।
हुन्छ, विश्वासको प्रार्थना शीर्षकमा लेखिएको छ। के तिमीहरूमा कसैले कष्ट भोगिरहेछ?
त्यसले प्रार्थना गरोस्। के कोही आनन्दित छ? त्यसले प्रशंसाको भजन गाओस्। के तिमीहरूमध्ये कोही बिरामी छ? त्यसले मण्डलीका एल्डरहरूलाई बोलाओस्। तिनीहरूले प्रभुको नाउँमा त्यसलाई तेलले अभिषेक गरेर त्यसको प्रार्थना गरून् र विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ। र यदि त्यसले पाप गरेको छ भने त्यसलाई क्षमा हुनेछ। यसकारण तिमीहरू एक अर्कासँग आआफ्ना पाप स्वीकार गर। तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। एलिया पनि त हामीहरूको जस्तै स्वभाव भएका मानिस थिए। तिनले पानी नपरोस् भनेर भक्तिसाथ प्रार्थना गरेका थिए र 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन। तिनले फेरि प्रार्थना गरेर आकाशबाट वर्षा भयो, पानी पर्यो र भूमिले उब्जनी दियो। मेरा भाइ हो, यदि तिमीहरूमध्ये कोही सत्यबाट बरालिएर जाँदा कसैले त्यसलाई फर्काएर ल्यायो भने त्यसले जानोस् कि जसले एकजना पापीलाई त्यसको कुकर्मबाट फर्काइ ल्याउँछ, त्यसलाई मृत्युबाट बचाउनेछ र असङ्ख्य पापलाई ढाक्नेछ।
हालेलुया। हामी यो समयमा परमेश्वरको वचनमा जानुभन्दा अगाडि हामी छोटो प्रार्थना गरौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। यो समय, यो मौका, यो अवसर, यो सुन्दर बिहानको समय दिनुभयो। अनि यो समयमा हामी तपाईँको उपस्थितिमा छौँ। बाँकी रहल समय हामी आजको यो वचनलाई निरन्तर अगाडि बढाउनेछौँ। सुरुदेखि अन्तिमसम्म तपाईँ साथमा रहनुहोस् भन्दै सबै बिन्ती प्रार्थना तपाईँमा समर्पण गर्दै आशिष माग्दछौँ मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। ल, यस समय हामी परमेश्वरको जिउँदो वचनमा छौँ। यहाँ शीर्षकमै हामीले देख्न सकिन्छ विश्वासको प्रार्थना है। विश्वासको प्रार्थना यहाँ हामीले देख्न सकिन्छ। अनि विश्वास के हो हैन, अनि प्रार्थना के हो भनेर हामीले एकदमै बुझ्नु पर्दछ। अनि विश्वास चाहिँ परमेश्वरको पुत्र येशू ख्रीष्ट हुनुहुँदो रहेछ भनेर चाहिँ हामीले विश्वास गरेका छौँ। त्यस कारणले गर्दाखेरि हामीले विश्वास कसलाई गर्नु पर्यो अब? येशू ख्रीष्टलाई हैन, येशू ख्रीष्टलाई, जसले चाहिँ परमेश्वरले चाहिँ आफ्नो पुत्रलाई यो संसारमा पठाउनु भयो अनि उहाँ नै साँचो सत्य मुक्तिको बाटो रहेछ भनेर हामीले येशू ख्रीष्टलाई मात्रै विश्वास गर्नुपर्दछ। विश्वास भनेको चाहिँ येशू ख्रीष्टप्रतिको विश्वास हो। जब कि हामीले आफ्नो परिवार, आफ्नो साथीसङ्गीसँग विश्वास गर्छ नि, त्यस्तै विश्वास चाहिँ हामीले येशू ख्रीष्टलाई गर्नुपर्छ। हाम्रो मिल्ने साथीलाई हामीले सबै कुराहरू सेयर गर्छ नि हैन, मिल्ने साथीले सबै कुराहरू भन्छ नि हो। अनि त्यस कारणले गर्दाखेरि हामीले चाहिँ येशू ख्रीष्टलाई पनि सबै कुराहरू सेयर गर्नुपर्छ, भन्नुपर्छ, बताउनुपर्छ। अनि विश्वास भनेको चाहिँ यो पनि हो। अनि अर्को छ प्रार्थना। अब प्रार्थना भनेको चाहिँ के हो त हैन? हामी कतिजना पुरानो होला हैन, कतिजना नयाँ होला। अनि यो प्रार्थना भनेको के हो भनेर कतिलाई थाहा हुँदैन नि त हैन, थाहा हुँदैन। अनि प्रार्थना भनेको चाहिँ परमेश्वरसँगको बातचित, कुराकानी हैन, कुराकानी गर्नु हो। अनि प्रार्थना चाहिँ एकदमै शक्तिशाली हुन्छ है। फेरि प्रार्थना चाहिँ एकदमै शक्तिशाली हुन्छ। जब हामी परमेश्वरसँग, येशू ख्रीष्टसँग कुराकानी गर्छौँ अनि हाम्रो दुःख, हाम्रो समस्याहरू बताउँछौँ अनि समस्याको समाधान चाहिँ प्रार्थनाद्वारा हुन्छ। हालेलुया, प्रार्थनाद्वारा हुन्छ। अनि त्यस कारणले गर्दाखेरि यो शीर्षकमै यो कुरा लेखिएको छ कि विश्वासको प्रार्थना, विश्वास साथ हामीले चाहिँ प्रार्थना गर्नुपर्छ भन्न खोजेको है। यहाँबाट हामी यो संसारमा भएको कारणले गर्दाखेरि हामीमा विभिन्न समस्या हुन्छ, रोग हुन्छ हैन, आपत हुन्छ, विपद हुन्छ, समस्या हुन्छ। सासाना कुरालेदेखि लिएर ठुल्ठुलो कुराले सताइराखेको हुन्छ नि। अनि कतिपय अवस्थामा अब भूत आत्मा, प्रेत आत्माले सताइराखेको हुन्छ। अनि त्यस कारण त्यस्तो भएको कारणले गर्दाखेरि हामी चाहिँ विश्वास साथ प्रार्थना गर्नुपर्छ। म एउटा घटनाबाट आजको यो वचनलाई अगाडि बढाउन चाहन्छु। हामी तेमलमा जाँदाखेरि एकजना दिदी त्यहाँ भेटेको थियो कि, एकजना दिदी त्यहाँ भेटेको थियो। अनि उहाँ चाहिँ एकदमै शारीरिक समस्याले एकदमै सताउने, सधैँ बिरामी भइराख्ने। अनि त्यो दिदीको बुवा चाहिँ झाँक्री रहेछ क्या होइन, त्यो दिदीको बुवा चाहिँ झाँक्री रहेछ।
अनि त्यो दिदीलाई चाहिँ जता लगे पनि निको नहुने, झाँक्रीको अब विभिन्न हुन्छ नि होइन, त्यो गर्दाखेरि पनि नहुने, अनि विभिन्न अरू ठाउँमा लग्दाखेरि पनि निको नहुने। अनि त्यो दिदीको बुवाले चाहिँ अब झाँक्री काम गर्दा पनि निको पार्न नसकिने भएपछि अन्तिममा चाहिँ यीशुमा सबै रोगहरू निको हुन्छ भनेर सुनेको रहेछ त्यो झाँक्रीबाले। अनि छोरी अब यस्तो यस्तो सुन्छु, त्यहाँ जाँदाखेरि निको हुन्छ होला, जाऊ भनेर पठाएछ। अनि पठाउँदाखेरि अब त्यहाँ त विश्वासका साथ, चर्चमा त विश्वासका साथ अरू मण्डली परिवारहरूले, एल्डर डिकन पास्टरहरूले प्रार्थना गरिदिन्छ त, प्रार्थना गरिदिन्छ। अनि त्यसपछि अनि आज गर्दा भोलि गर्दा विश्वासका साथ गरिएको प्रार्थनाको सुनाइ हुन्छ। अनि बिस्तारै निको भयो अरे क्या त्यो दिदी निको भयो। अनि निको भइसकेपछि पूर्ण रूपमा निको भयो। अनि निरन्तर चर्चमा गइराख्यो। अब जब ख्रिस्टलाई विश्वास गर्छ अनि त्यसपछि त छिमेकी छरछिमेकीहरूले अब ए यसरी गएको उसरी गएको भनेर घृणा गर्छ त होइन, घृणा गर्छ। हामीलाई पनि गरेको थियो। अनि अब अझ पनि हाम्रो समाजमा छ, घृणा गरिराखेका व्यक्तिहरू धेरै छन्। अनि त्यस्ता व्यक्तिहरूले घृणा गर्न थालेपछि अनि त्यो दिदीको जुन झाँक्रीबाले अब छोरी अब छोडिदिनु, नगए नै हुन्छ, हिजो समस्या थियो, हिजो बिमार थियो, हिजो आपत्तिमा थियो, अहिले त निको भयो नि, अब नजाँदा हुन्छ, अब जानु पर्दैन, समाजले पनि हेला गर्यो भनेर भन्दाखेरि त्यो दिदीले एउटै जवाफ के दियो अरे भन्दाखेरि त्यो दिदीले अब हिजो मलाई ख्रिस्टमा सबै यो समस्याको समाधान हुन्छ भनेर मलाई थाहा थिएन, ख्रिस्ट के हो भनेर पनि थाहा थिएन, तर तपाईँले मलाई पठाएको हो, अनि मैले आज छुटकारा पनि पायो, मुक्ति पनि पायो, उद्धार पनि पायो। अब म समाजले आफन्त परिवारले जे भने पनि म छोड्दिनँ, सक्नुहुन्छ भने तपाईँ पनि आउनुहोस्, ख्रिस्टमा विश्वास गर्नुहोस्, ख्रिस्टमा मात्रै अनन्त जीवन छ भनेर बुवालाई त्यो छोरीले भनिसकेपछि अनि बुवाले केही पनि भन्न सकेन अरे क्या होइन। त्यस कारणले गर्दाखेरि अहिले धेरै मान्छेहरू हराइराखेका छन्। अनि त्यस कारणले गर्दाखेरि विश्वासको प्रार्थनाले गर्दाखेरि त्यो दिदीको आत्मा बाँच्यो, ख्रिस्टलाई छोडेनन् होइन, छोड्न सकेनन्। त्यस कारणले गर्दाखेरि हामी पनि त्यसरी विश्वासका साथ, आशाका साथ अनि भरोसाका साथ चाहिँ हामीले परमेश्वरलाई भरोसा गर्नुपर्छ। अनि त्यस कारणले गर्दाखेरि यो समयमा विश्वासको प्रार्थनाको जुन शीर्षकमा हामी छौँ, अनि यहाँ के लेखिएको छ भनेदेखि के तिमीहरूमा कसैले कष्ट भोगिरहेछ? हामी यो संसारमा हामी शरीरमा भएको कारणले गर्दाखेरि कष्ट त सबैलाई हुन्छ, तर कष्ट भए तापनि यहाँ लेखिएको छ, अनि के तिमीहरूमा कसैले कष्ट भोगिरहेको छ, त्यसले प्रार्थना गरोस्। के कोही आनन्दित छ, त्यसले प्रशंसाको भजन गाओस्। हामी जस्तोसुकै परिस्थितिमा, हामी समस्यामा, हामी रोगमा पनि परमेश्वरमा आनन्दित हुनलाई हामी सिक्नु पर्दछ। हालेलुया, सिक्नुपर्छ। अनि यहाँ लेखिएको छ, के तिमीहरूमध्ये कोही बिमार छ, त्यसले मण्डलीका एल्डरहरूलाई बोलाओस्, अनि तिनीहरूले प्रभुको नाउँमा त्यसलाई तेलले अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गरून्। विश्वासको प्रार्थनाले बिरामीलाई बचाइनेछ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ, र यदि त्यसले पाप गरेको छ भने पनि त्यसको पाप क्षमा हुनेछ भनेर परमेश्वरको वचनमा पाउँदछ। त्यसैले त्यो दिदीले विश्वासका साथ प्रार्थना गरे अनि विश्वासका साथ एल्डरहरूले, डिकनहरूले, मण्डलीका विश्वासीहरूले प्रार्थना गरिदिए अनि निको भयो अनि मुक्ति उद्धार त्यो दिदीको बिच। त्यस कारणले गर्दाखेरि हामी पनि विश्वासका साथ हामी पनि उहाँमा हामी निरन्तर अगाडि बढ्नु पर्दछ। अनि यहाँ लेखिएको छ, त्यसले पाप गरेको छ भने पनि त्यसको पाप क्षमा हुनेछ भनेर हामीले परमेश्वरको वचनमा पाउन सकिन्छ। अब हामी यो संसारमा भएको कारणले गर्दाखेरि हामीले पाप गरेको छैन भन्न मिल्दैन होइन। हाम्रो जीवनबाट पाप भइराखेको हुन्छ। पापका कुराहरू चाहिँ धेरै छ क्या होइन, पापका कुराहरू धेरै छ। तपाईँले बाइबलमा पढ्दै जाने हो भने पापका कुराहरू धेरै पाउन सकिन्छ। गलातीकै पुस्तकमा पनि पढ्ने हो भने गलाती 5 अध्यायको 19 देखि 21 सम्म त्यहाँ पापका कुराहरू स्पष्ट प्रष्ट देखाइएको छ के। गलाती 5 अध्यायको 19 देखि 21 सम्म हेर्ने हो भने यहाँ यसरी लेखिएको छ, पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यिनै हुन्: व्यभिचार अनि अपवित्रता, लम्पटपना, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झै झगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पियकटपन अनि अश्लील मोज मज्जाहरू धेरै छ के पापका कुराहरू। यहाँ लगभग 15वटा, 14-15वटा जति पापका कुराहरू प्रस्ट्याएका छन्, हामीलाई देखाएका छन् यस्तो यस्तो प्रकारको पाप भनेर। अनि ती सबै पापहरू चाहिँ परमेश्वरमा विश्वास गरिसकेपछि क्षमा हुँदछ। जब हामी परमेश्वरमा साँचो हृदयले चाहिँ विश्वास गर्छ, साँचो हृदयले चाहिँ उहाँमा क्षमा माग्दछ, अनि त्यसपछि मात्रै क्षमा हुँदछ। त्यस कारणले गर्दाखेरि यहाँ लेखिएको छ, अब 1 नम्बरमा हेर्ने भने व्यभिचार, होइन, त्यो चाहिँ परमेश्वरको विरुद्धमा अथवा शरीरको विरुद्धमा गरिने पाप चाहिँ व्यभिचार हो। अनि मूर्ति पूजा, साँचो ईश्वर चाहिँ यो हो कि भनेर हामीले पुजिराखेका थियौँ। वास्तवमा त्यो पनि बाइबल आधारित हेर्ने हो भने, परमेश्वरको वचन आधारित हेर्ने हो भने त्यो पनि पाप रहेछ नि त। अनि त्यस्तो पाप हाम्रो जीवनबाट भइराखेका थियौँ। अनि हामी धामी झाँक्रीहरूमा प्रति हामीले विश्वास गरिराखेका थियौँ। अनि विभिन्न तन्त्र मन्त्रमाथि विश्वास गरिराखेका थियौँ। त्यस्तो तन्त्र मन्त्रको पाप अनि यो जति पनि यो तन्त्र मन्त्रको पाप अनि मूर्ति पूजाको पाप, त्यो पनि पाप रहेछ नि त, होइन, त्यो पाप रहेछ। त्यस कारणले गर्दाखेरि त्यस्तो पाप हाम्रो जीवनबाट भयो। अनि अर्को पाप के छ भने दुश्मनी। हामी शरीरमा भएको कारणले गर्दाखेरि दुश्मनी पनि गर्छ नि त, होइन, दुश्मनी गर्छ, झै झगडा गर्छ। हाम्रो अब आफन्त, परिवार, टोल, छर छिमेकी, हाम्रो कोही साथी सङ्गीहरूसँग हामीले दुश्मनी मोलिराखेको हुन्छ, अनि झै झगडा गरिराखेको हुन्छ, अनि चित्त नबुझ्दो कुरा गरिराखेको छ भनेदेखि हामीले झगडा पनि गर्छ नि कतिपय अवस्थामा, होइन, झगडा पनि गर्छ। अनि त्यस कारणले गर्दाखेरि त्यो पनि पाप रहेछ के। अनि ईर्ष्या गर्नु, क्रोध गर्नु, अनि डाहा गर्नु, अनि विशेष गरी यहाँ अन्तिममा के छ भन्दाखेरि पियकटपन के। पियकट भनेको अब जुन पिउने कुरा के, पिउने कुराले जसले चाहिँ हाम्रो शरीरले अपवित्र बनाउँछ, होइन, त्यो चाहिँ परमेश्वरको विरुद्धमा पाप हो। अब हाम्रो मण्डलीमा पनि धेरैले यो जाँड रक्सीहरू खान्छ के, है, जाँड रक्सी चुरोटहरू खान्छ, त्यो पनि पाप रहेछ नि त। किनभने अब धेरै खायो भने त हाम्रो शरीर बसमा हुँदैन के। हाम्रो धेरै खायो भने शरीर बसमा नभएर अपशब्दहरू बोल्छ नि, नाना थरीका कुराहरू गर्छ नि, होइन, गर्दैन त? गर्छ नि। हाम्रो मण्डलीमा पनि त्यस्तो छ, त्यस्तो हुनु हुँदैन, त्यो पनि पाप रहेछ। अनि त्यसले चाहिँ राम्रो गर्दैन, किनभने अब त्यसरी खाएपछि, त्यसरी पिएपछि अनि कसैले राम्रो भन्छ त? कसैले पनि राम्रो भन्दैन। अनि हाम्रो शरीर पनि अपवित्र हुन्छ। त्यस कारणले गर्दाखेरि यस्ता पापहरूबाट हामी एकदमै टाढा रहनुपर्छ। अनि यहाँ के छ भन्दाखेरि यदि त्यसले पाप गरेको छ भने त्यसलाई क्षमा हुनेछ। अब कसरी क्षमा हुन्छ त भन्दाखेरि हामीले चाहिँ साँचो येशू ख्रीष्टमा साँचो रूपले विश्वास गर्नुपर्दछ। अनि अहिलेको यो चलन चल्तीमा, अहिलेको यो माहौलमा, अहिलेको यो समयमा चाहिँ धेरै मानिसहरूले चाहिँ साँचो विश्वास गर्दैन के। अब मण्डलीमा आयो राम्रै छ जस्तो, अनि बाहिर गयो त्यस्तै जीवन जिउने के। त्यस्तो व्यक्तिहरू पनि हाम्रो मण्डलीमा छ, हाम्रो परिवारमा छ। त्यस्तो जीवन चाहिँ हामीले जिउनु हुँदैन। अनि त्यस्तो अवस्थाको जीवनबाट हामी एकदमै टाढा रहनुपर्छ। परमेश्वरको वचनले हामीले जुन काम कुराहरू गर्न सिकाएको छ त्यो काम कुराहरूलाई गर्दै हामी अगाडि बढ्नु पर्दछ। अनि यस्ता ससाना पापदेखि लिएर ठुल्ठुलो पाप चाहिँ हाम्रो जीवनबाट कहिले पनि हुनु हुँदैन। यसकारण तिमीहरू एकले अर्काको आफ्नो पाप स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ भनेर परमेश्वरको वचनमा पाउन सकिन्छ। हामी धर्मी छैनौँ, होइन, हामी धर्मी छैनौँ नि, हामीले पाप गरिराखेका छौँ। अब कसरी चाहिँ धर्मी हुने त, होइन, कसरी चाहिँ धर्मी हुने त? यहाँ त लेखिएको छ धार्मिक मानिसको प्रार्थना चाहिँ शक्तिशाली र प्रभावशाली हुन्छ, प्रभावकारी हुन्छ के। अब जब एकदमै परमेश्वरको भयमा, परमेश्वरको डरमा रहेर जिउने व्यक्तिहरू हुन्छ नि, अनि तिनीहरूको प्रार्थना चाहिँ एकदमै शक्ति हुन्छ अरे के, एकदमै शक्तिशाली, एकदमै प्रभावकारी हुन्छ अरे के। अब हामी धर्मी चाहिँ कसरी हुने त, होइन, धर्मी चाहिँ कसरी हुने भन्दाखेरि यहाँ हामीले रोमी 3 अध्यायको हामी 10 खण्डदेखि तलतिर हेर्दै जाने हो भने त्यहाँ लेखिएको छ, त्यहाँ हामीले पाउन सकिन्छ। जसो लेखिएको छ, धर्मी कोही पनि छैन, हैन, धर्मी कोही छैन, एकजना पनि धर्मी छैन भनेर भन्दछ। भनेपछि यो संसारका मानिसहरू, संसारमा रहेका मानिसहरू जति पनि छ, ती सबै व्यक्तिहरू त धर्मी छैन त, हैन, धर्मी छैन। एक न एक पाप त्यो व्यक्तिको जीवनबाट भइरहेकै हुन्छ। अनि त्यस कारणले गर्दाखेरि यहाँ पाउँदछ धर्मी एकजना पनि छैन, कोही पनि छैन भनेर पाउन सकिन्छ। अनि बुझ्ने कोही पनि छैन, परमेश्वरलाई खोज्ने कोही पनि छैन। ती सबै बरालिएका छन्, तिनीहरू एकसाथ बेकम्मा भएका छन्, कसैले असल गर्दैन, असल गर्ने एकजना पनि छैन भनेर।
एकछिन यहाँ सुनौँ न, वचन दिइरहेछ, तपाईँ नबोल्नु न एकछिन।
ल ठिकै छ, असल गर्ने। ल हामी वचनमा छौँ, हामी वचनमा ध्यान दियौँ एकछिन, धेरै लामो छैन। हामी एकदमै ध्यान दिएर परमेश्वरको वचन सुन्नुपर्छ। परमेश्वरको वचन आधारित हामी जीवन जिउनुपर्छ भनेदेखि परमेश्वरले के भन्दै हुनुहुन्छ त हाम्रो बिचमा, त्यो एकदमै हामीले निहाल्नु पर्छ। भोलिको दिनमा हाम्रो जीवनबाट त्यस्तो पापहरू नहोस्, हाम्रो जीवनबाट चाहिँ परमेश्वरमा निरन्तर अगाडि, परमेश्वरमा सधैँ महिमा प्रशंसा अनि परमेश्वरको भयमा, परमेश्वरको डरमा रहेको परमेश्वर चाहनुहुन्छ। अनि जब हाम्रो बिचमा हल्ला हुन्छ अनि त्यसपछि परमेश्वरको वचन सुन्दैन, अनि के भनेको के बोलेको थाहा हुँदैन। त्यस कारणले हल्ला नगर्दा एकदमै राम्रो है। यहाँ मैले भन्दैछु कि धर्मी चाहिँ एकजना पनि छैन, तिनीहरूका मुखमा शराब र तिता कुराले भरिएका छन्। कतिपय अवस्थामा श्रापका कुराहरू निस्किन्छ, तिता कुराहरू निस्किन्छ, अनि त्यस कारणले गर्दाखेरि हामी धर्मी छैन भन्न खोजेको। र शान्तिको बाटो तिनीहरूले चिनेका छैनन्, तिनीहरूका आँखाको सामुन्ने चाहिँ परमेश्वरको भय छैन। यो सबै भनेको मतलब के हो भन्दाखेरि हामी संसारमा हुँदाखेरि ख्रिस्टमा हुनुभन्दा अगाडि हामीले यस्ता जीवनहरू जिराखेका थियौँ कि हामी विभिन्न कुमार्गतिर हिँड्ने अनि हाम्रो मुखबाट जुन तिता श्रापका कुराहरू निस्किने अनि परमेश्वरको भय के हो भनेर हामीले जानेको थिएन, अनि हामी त्यतिखेर धर्मी थिएन। अनि त्यस कारणले गर्दाखेरि यहाँ के छ भन्दाखेरि तलतिर हेर्दै हेर्दै आउने हो भने यहाँ रोमीकै पुस्तकमा रोमी 3 अध्यायको तलतिर हेर्दै आउने हो भने यहाँ स्पष्ट के छ भन्दाखेरि रोमी 3:24 र 26लाई हामीले हेर्ने हो भने त्यहाँ स्पष्ट के छ, परमेश्वरको अनुग्रहको वरदानले ख्रिस्ट यीशुमा भएको उद्धारबाट तिनीहरू सित्तैमा धर्मी ठहरिएका छन्। हालेलुया। यहाँ स्पष्ट छ, यहाँ लुकेको कुरा केही पनि छैन, यहाँ स्पष्ट छ। अब येशू ख्रिस्ट यो संसारमा आइसक्नुभयो त, हैन, आइसक्नुभयो। आजभन्दा धेरै वर्ष अगाडि, 2000 वर्ष अगाडि येशू ख्रिस्ट यो संसारमा आउनुभयो। त्यत्तिकै आउनु भएन, संसारको मानिसहरूको पाप उठाइ लैजानुको निम्ति चाहिँ उहाँ यो संसारमा आउनुभयो। त्यो कुराप्रति हामीले विश्वास गर्नुपर्दछ। यही स्पष्ट छ, परमेश्वरको अनुग्रहको वरदानले। अब यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि अनुग्रह भनेको के हो, हैन? अनुग्रह भनेको कतिलाई थाहा नहुन सक्छ। अनि अनुग्रह भनेको चाहिँ येशू ख्रिस्ट यो संसारमा आइसकेपछि चाहिँ यो अनुग्रहको समय आयो, हामीले त्यो बुझ्नुपर्छ। अनि अनुग्रह भनेको चाहिँ अनुग्रहमा हामी छौँ। अनि यो अनुग्रहमा येशू ख्रिस्ट यो संसारमा आउनुभयो, परमेश्वरले आफ्नो पुत्र यो संसारमा पठाउनु भयो। अनि त्यस बेलादेखि अनुग्रहको समय सुरु भएको छ। जब येशू ख्रिस्टमा हामी साँचो हृदयले विश्वास गर्दछौँ अनि त्यसपछि मात्रै यो धर्मी भएका छौँ। अनि यहाँ हेर्ने हो भने 26मा पनि यसरी लेखिएको छ, परमेश्वर आफै धर्मी हुनुहुन्छ र येशूमा विश्वास राख्नेहरूलाई उहाँले धर्मी ठहराउनुहुन्छ भन्ने कुरा प्रमाण गर्नलाई उहाँले वर्तमान समयमा यो गर्नुभएको हो। परमेश्वर चाहिँ आफै धर्मी हुनुहुन्छ, परमेश्वर चाहिँ निष्खोट, परमेश्वरले कुनै पनि पाप गर्नुहुन्न। अनि परमेश्वर आफै धर्मी हुनुहुन्छ। अनि येशू पनि त्यही हो। अनि परमेश्वरले पठाउनु भएको, उहाँमा पनि कुनै पनि पाप छैन, उहाँ पनि धर्मी हुनुहुन्छ। जबकि येशू ख्रिस्टमा साँचो रूपले हामीले विश्वास गर्छौँ भने हामी पनि धर्मी छौँ अब, हैन, हामी पनि धर्मी भइसकेका छौँ। अब येशू ख्रिस्टले यो संसारमा आएर जति काम कुराहरू गर्नुभयो नि, बिरामीलाई निको पार्ने, तपाईँले सुसमाचारको पुस्तकहरूमा पढ्नुहोस्, त्यहाँ येशू ख्रिस्टले धेरै रोगीहरूलाई निको पार्नु भएको छ, हैन। भूतात्मा प्रेतात्मालाई जुन भगाएको कुराहरू छ, तीबाट छुटकारा दिएको कुराहरू छ। त्यो येशू ख्रीष्टमा मात्र सीमित होइन नि त। अब हामी पनि धर्मी छौँ भनेदेखि, येशू ख्रीष्टमा विश्वास गरेर हामी धर्मी छौँ भनेदेखि अब हामीले पनि त्यो काम कुराहरू गर्न सकिन्छ नि, सक्दैन र? सकिन्छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ जुन येशू ख्रीष्टमा रहेर हामीले त्यस्तो त्यो काम कुराहरू हामीले पनि गर्नुपर्दछ। अनि यहाँ लेखिएको छ, एलिया पनि त हामीहरू जस्तै थियौँ नि। एलिया भनेको तपाईँ चिन्नुहुन्छ, तपाईँले व्यवस्थाको पुस्तकमा पढ्ने हो भने त्यहाँ एलिया अगमवक्ता छ के, एलिया अगमवक्ता, एलिसा अगमवक्ता, अनि धेरै अगमवक्ताहरू छ। त्यो अगमवक्ता पनि हामी जस्तै मान्छे नै हो। अनि कुनै पनि परमेश्वर होइन, कुनै पनि अब स्वर्गबाट आएको व्यक्ति होइन। त्यो एलिया पनि मान्छे हो, हामी जस्तै हो। तर एलियाले साँचो हृदयले चाहिँ पानी नपरोस् भनेर विश्वासका साथ प्रार्थना गर्दाखेरि 3 महिना कति कति 3 वर्ष 6 महिना होइन, 3 वर्ष 6 महिनासम्म पानी परेन पृथ्वीमा।
3 वर्ष 6 महिना।
त्यस्तो उसले पानी नपरोस् भनेर प्रार्थना गर्दाखेरि 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन। अनि जब फेरि त्यसले प्रार्थना गरे कि पानी परोस् अब भनेर प्रार्थना गरे, अनि त्यसपछि आकाशबाट पानी बर्सेको कुराहरू हामी थाहा पाउन सकिन्छ। त्यो चाहिँ के भन्दा विश्वासका साथ त्यसले प्रार्थना गर्यो त, गरेको भएर अनि त्यस्तो भयो। अनि त्यस्तो विश्वास चाहिँ हाम्रो जीवनमा पनि लागू हुनुपर्छ भन्न खोजिएको यो चाहिँ एउटा उदाहरण मात्रै हुन्। अनि फेरि तिनले प्रार्थना गरेर आकाशबाट वर्षा भयो र भूमिले उब्जनी दियो भनेर पाउन सकिन्छ। तपाईँले व्यवस्थाको पुस्तकमा यो कुराहरू पढ्दै जाने हो भने पाउन सकिन्छ। अनि यहाँ लेखिएको छ, मेरा भाइ हो, यदि तिमीहरूमध्ये कोही सत्यबाट बरालिएर जाँदा कसैले त्यसलाई फर्काएर ल्यायो भने त्यसले जानोस् कि जसले एकजना पापीलाई त्यसको कुमार्गबाट फर्काएर ल्याउँछ त्यसलाई मृत्युबाट बचाइनेछ र असङ्ख्य पापहरू ढाक्नेछ भनेर यहाँ अन्तिममा हामीले पाउन सकिन्छ। अनि हामीमध्ये कति मण्डली परिवारहरू चाहिँ मण्डलीलाई छोडेर होइन, ख्रिस्टलाई छोडेर चाहिँ ब्याक साइड भनेको प्रभुमाथि विश्वास गरेर, ख्रिस्टमाथि विश्वास गरेर पनि पछाडि हटेर फेरि संसारतर्फै फर्किराखेको ठाउँ ठाउँमा उदाहरणहरू धेरै छन् क्या होइन, ठाउँ ठाउँमा उदाहरणहरू धेरै छन्। अनि यदि त्यस्तो व्यक्ति हाम्रो बिचमा छ भनेदेखि त्यसलाई उद्धारको विषयमा पनि थाहा छ, मुक्तिको विषयमा पनि थाहा छ। अनि त्यो शारीरिक चोट, मानसिक चोटको कारणले गर्दाखेरि यदि त्यो ब्याक साइड फर्केको छ भनेदेखि त्यस्तोलाई हामीले फर्काउनुपर्छ। अनि त्यसलाई सरसल्लाह, सुझाव सल्लाह हामीले दिनुपर्छ, किनकि हरेक पापबाट चाहिँ परमेश्वरले छुटकारा दिनुहुन्छ। यदि त्यो कुमार्गतिर गए तापनि त्यसलाई फर्काउन सक्यो भने त्यसको असङ्ख्य पापहरू भनेको धेरै पापहरू के, धेरै पापहरू ढाक्नेछन्। यदि हामी त संसारमा भए तापनि हाम्रो आफन्त, परिवार, टोल, छरछिमेकीहरू कतिले प्रभुलाई चिन्न सकिराखेको छैन त होइन, चिन्न सकिराखेको छैन। तिनीहरूलाई पनि हामीले फर्काउन सक्यो भने, प्रभुतर्फ डोर्याउन सक्यो भने तिनीहरूले गरेको असङ्ख्य पाप भनेको धेरै पापहरू ढाक्छ त ख्रिस्टमा। अनि ख्रिस्टमा ढाकिएको कारणले गर्दाखेरि त्यसको पापहरूबाट छुटकारा पाउँदछ। अनि यहाँ अन्तिममा हामी कोरिन्थीको पुस्तकमा हामीले हेर्ने हो भने यहाँ ख्रिस्टमा हामी नयाँ भन्ने कुराहरू हामीले थाहा पाउन सकिन्छ। यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर अब नयाँ आएको छ। यो हामीलाई थाहा छ। अनि यहाँ तलतिर हेर्ने हो भने यो सब परमेश्वरबाट भएको हो, जसले हामीलाई ख्रिस्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो र हामीलाई मिलापको सेवा दिनुभयो भनेर पाउन सकिन्छ। त्यस कारणले गर्दाखेरि हामी यो येशूले ख्रिस्टलाई चिन्नुभन्दा अगाडि हामी सांसारिक रीतिमा फसिराखेका थियौँ, अल्झिराखेका थियौँ, पुरानै जीवनशैलीमा हामी हिँडिराखेका थियौँ। जब हामी ख्रिस्टमा नयाँ भयौँ नि, ख्रिस्टमा आइसकेपछि तपाईँ र मेरो जीवन चाहिँ नयाँ हुन्छ। एक न एक एउटा स्वभाव चाहिँ परिवर्तन भएकै हुन्छ। हामीले ख्रिस्टमा आउनुभन्दा अगाडि श्रापिराखेको छ भने कि श्राप्नु हुँदैन, भन्ने कुरा जानेपछि त्यो परिवर्तन भएन त? परिवर्तन भयो त। त्यस कारणले गर्दाखेरि परिवर्तन हुनुपर्दछ। अनि यी सबै चाहिँ हाम्रो कारणले होइन, यी सबै चाहिँ ख्रीष्टको कारणले, यी सबै चाहिँ परमेश्वरको कारणले। हिजोको सांसारिक रीतिरिवाजहरूलाई पनि त्याग्दै आयो नि त, छोड्यो होइन? छोड्या छैन र हामीले? छोड्या छ नि। हजुर, छोड्नुपर्छ। ख्रीष्टमा आएपछि नयाँ हुनुपर्छ। यदि सांसारिक कुरालाई नै अँगाली बस्ने हो भने त्यसमा त जीवन छैन, त्यसमा उद्धार छैन। अनि हाम्रो जीवन परिवर्तन हुनुपर्छ। यी सबै कुराहरू चाहिँ परमेश्वरद्वारा नै हो, यी सबै कुराहरू चाहिँ। अनि हामी एक समयमा हेर्ने नै हो भने स्पष्ट हामीलाई थाहा छ, त्यो समयमा हामीलाई परमेश्वरले बनाउनु भयो। सुरुको यो उत्पत्तिको पुस्तकमा पढ्दै जाने हो भने परमेश्वरले हामीलाई बनाउनु भयो, परमेश्वरले जीवनको सास फुकिदिनु भयो। किन भन्दाखेरि परमेश्वरको भयमा चल्न, परमेश्वरको डरमा, परमेश्वरको वचन आधारित जीवन जिउन, अनि परमेश्वरसँगै सधैँभरि आराधना